युरोपको गाईहरू होइन, गाई मतलब एक्चुअली गाई गोरुहरू युरोपमा तपाईँको चाहिँ अब होइन क्रिस्चियनहरूले त होइन पुरा अब गाईको मासु खाइ नै हाल्छन्, गाई गोरुको मासु खाइहाल्छन्। अब हेर्नुहोस् यस्तो घाँसमा चर्छन् अनि होइन 24/7मा होइन अब चरेपछि अनि यस्तो घाँस छ होइन, हरियो। ल हेर्नुहोस् त घाँस, यस्तो घाँस छ ल। अनि त महँगो हुने भइगयो नि होइन युरोपको बिफ। त्यही भएर तपाईँको चाहिँ नि ग्रिन ग्रास फिडेड बिफ युरोपको एकदमै महँगो हुने कारण यो छ, देखिहाल्नु होला। अब यी गाईहरूले तपाईँको चाहिँ नि 24/7 यहाँ कुनै बाँध्ने चलन हुँदैन, हजारौँ बिघा फैलिएको होइन तपाईँको चाहिँ नि ओपन एरिया हुन्छ। त्यहाँ तपाईँको चाहिँ नि यिनीहरू सुत्छन्, उठ्छन्, खान्छन्, आराम गर्छन्, फेरि भोक लागेपछि उठ्छन्, खान्छन्, फेरि सुत्छन्, यस्तो छ। ल हेर्नुहोस् पानी पनि अब यहीँ नै भइहाल्छ क्या र, नुनहरू बेला बेलामा ल्याएर दिने गर्छन्। यस्तो छ। फेरि एरिया एरिया फेरि फेरि अनि तपाईँको चाहिँ नि यिनीहरूलाई राख्ने हुन्छ। त्यस्तो छ युरोपमा होइन। वस्तुहरूलाई पनि एकदमै स्वर्ग छ तपाईँको चाहिँ नि। अब यो चाहिँ अब दाना पानी खाना सबै त्यसको लागि हो। किप वाचिङ नेपी यात्री, हेर्दै गर्नु होला है त। म यस्तै युरोपबाट राम्रा राम्रा भिडियोहरू बनाएर हाल्दै गर्छु, हेर्दै गर्नु होला, सेयर गर्दै गर्नु होला मन पऱ्यो भने है त। ल बाई बाई।